नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति जताततै समस्या, देशमा जनताका चाहना किन पुरा भएन, सरकारले किन जनताको लागि काम गर्न सकेन, किन डेलिभरी दिन सकेन? हिजो र आज लगातार मन्त्रिपरिषदको बैठक, मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई केरकार गर्नुभएको छ। एजेन्डाको बारेमा धेरै एजेन्डा छ। लामो समयपछि मन्त्रिपरिषदको बैठक बस्यो, त्यसैले प्रधानमन्त्रीले लगातार 2 दिन मन्त्रिपरिषदको बैठक राखेर मन्त्रीहरूलाई र्याखर्याखी पार्नु भएको छ क्याबिनेटमै। खै त तपाईँहरूको पर्फर्मेन्स, खै त तपाईँहरूको जिम्मेवारी, खै त तपाईँहरूले जनताको लागि काम गरेको, खै त तपाईँले भ्रष्टाचार अन्त्य र सुशासनको लागि कार्यक्रम ल्याएको, जनतामा तपाईँहरूले गरेको कामबाट किन जनता खुसी रहेनन्, किन सन्तुष्ट रहेनन्? प्रधानमन्त्रीको प्रश्न छ। र प्रचण्डमाथि प्रधानमन्त्री केपी शर्मा ओली किन असन्तुष्ट? मुलुकका नराम्रा कामको नेतृत्व माओवादीबाट भइरहेको केपी शर्मा ओलीको आरोप र कुप्रचार गर्ने, जनतालाई दुःख दिने काम माओवादीले गरेको र प्रचण्डमाथि गम्भीर आरोप र प्रचण्ड नै भ्रष्टाचारीको संरक्षण प्रधानमन्त्रीको भनाइ र भ्रष्टाचारीलाई काँध थाप्ने काम प्रचण्डले गरेको आरोप, किन यति धेरै गम्भीर आरोप लगाउनु भयो देशको प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतामाथि? यसको कारण के हो? काङ्ग्रेस एमाले गठबन्धन छ, तर माओवादीमाथि कटाक्ष गर्दै हुनुहुन्छ प्रधानमन्त्री, किन? प्रधानमन्त्रीको चित्त दुखाइ कहाँ भयो? माओवादीसँग सहकार्यको ढोका बन्द भएको, एमाले र माओवादीको बिचमा एकता र सहमति र सहकार्यको कुरा चलिरहँदाखेरि किन अहिले आएर प्रधानमन्त्री प्रचण्डमाथि खनिनुभयो? यसको कारण के हो? जनताको बारेमा चासो छैन। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री बनेपछि भारत भ्रमण जान नपाएको केपी शर्मा ओलीको भित्री गुनासो छ, नभएको होइन, तर उहाँ छिट्टै भारत जाँदै हुनुहुन्छ धेरैले भनेका छन्। चीनको पक्षमा खुडेर किन लाग्नुभयो प्रधानमन्त्री भन्नेहरू पनि छन्। चीनसँगको निकटता बढ्यो, बिआरआई सम्झौतामा हस्ताक्षर गराउन उहाँ सफल हुनुभयो, त्यसमा भारत सन्तुष्ट छैन। अमेरिका कति सन्तुष्ट छ थाहा पाइसक्नुभयो। अमेरिकाले त विदेश उपमन्त्रीलाई नेपाललाई पठाएर बिआरआईको बारेमा छत्ताछुल्ल गरेर जानुभयो, भएको सम्झौता बाहिर आयो। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। साँच्चीकै अहिलेको अवस्थामा अब के नेपालले चीनको एजेन्डा बोकेको हो त? नेपाल चीन सम्बन्धको कुरा गर्दा यसका लामो इतिहास छन्, नभएका होइनन्। भारतसँगको सम्बन्ध सुमधुर बनाउन किन ध्यान गएन प्रधानमन्त्रीको? प्रधानमन्त्री भारत जानको लागि तयारी गरिरहनु भएको छ, उहाँले भनिसक्नुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा पुस 3 गते भारत गएर प्रधानमन्त्रीको भ्रमणको मिति तय गर्नको लागि यतिखेर भित्री रूपमा परराष्ट्र मन्त्रालय पनि छलफलमा जुटेको छ। के परराष्ट्र मन्त्रीले भ्रमणको कार्यतालिका मिलाउन सक्नुहोला? नेपालको प्रधानमन्त्रीको अब के भारत भ्रमण होला? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामीसँग। देशभरिको कुरा, जनताका पीडा, कतिपय ठाउँमा भूकम्प पीडितको पीडा छ, कतिपय ठाउँमा बाढी पीडितको पीडा छ, कतिपय ठाउँमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा छ, कतिपय ठाउँमा किसानहरूको पीडा छ। जनताहरू ठुलो समस्यामा छन् र मन्त्रीहरूको कामबाट प्रधानमन्त्री असन्तुष्ट। खास कारण के हो? प्रधानमन्त्री र शेरबहादुर देउवाको बिचमा मन्त्रीमण्डलमा हेरफेर गर्नको लागि के सहमति भएको हो? मन्त्रीहरू के हेरफेर हुँदैछन्? कुन कुन मन्त्रीले राम्रो काम गरे, कुन कुन मन्त्रीले नराम्रो काम गरे, यसको पछाडिको रहस्य के हुन सक्छ? राम्रो काम गर्ने मन्त्रीको र नराम्रो काम गर्ने पर्फर्मेन्स नदिने मन्त्रीको। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल यतिखेर तारो बन्नुभएको छ। उहाँले अर्थतन्त्रमा पनि सुधार्न सक्नु भएन। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहबाट पनि शेरबहादुर देउवा सन्तुष्ट हुनुहुन्न।
उहाँले पनि राम्रोसँग काम गर्न सक्नु भएको छ। धेरैको गुनासो आएको छ, नआएको होइन। खोइ त काङ्ग्रेसको शक्तिशाली नेता होइन प्रकाशमान सिंह भनेको, गणेशमान सिंहको सुपुत्र होइन। उहाँ पहिला मन्त्री हुँदाखेरि कति राम्रो काम गर्नुहुन्थ्यो, यसपटक उहाँले किन काम गर्न सक्नु भएन, किन पर्फर्मेन्स दिन सक्नु भएन? र पर्यटन मन्त्री बद्री पाण्डेको काममा पनि कोही सन्तुष्ट भएको देखिँदैन, असन्तुष्टि बढेको छ। उद्योग मन्त्री दामोदर भण्डारीको बारेमा प्रधानमन्त्रीको भनाइ के छ? प्रधानमन्त्री के गर्नु होला? उहाँलाई राख्नु होला कि? भर्खरै उहाँ भारत भ्रमण गरेर आउनुभयो, उहाँले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि कुराकानी गर्नुभयो र भन्नुभएको छ, हामीलाई जानकारी दिनुभएको छ जनता जान्न चाहन्छन् कार्यक्रमलाई। उहाँ भन्नुहुन्छ अब प्रधानमन्त्रीको पनि भारत भ्रमण छिट्टै हुन्छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि छिट्टै नेपाल आउनुहुन्छ। साँच्चीकै त्यो सही हो त सूचना? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। वनमन्त्री एनबहादुर शाही ठकुरीले कति राम्रो काम गर्न सक्नुभयो, गर्न सक्नु भएन, पार्टीभित्र असन्तुष्टि बढेको छ। उहाँको बारेमा, उहाँको भूमिकाको बारेमा, उहाँको पर्फर्मेन्स कमजोर भयो भनेर धेरैले भनेका छन्, वास्तविकता के हो? र भूमि व्यवस्था मन्त्री बलराम अधिकारी सफल हुनुभयो, खोइ त सहकारी पीडितले पैसा पाएको, मन्त्रीज्यू पैसा दिनुहोस् न, सहकारी पीडितलाई न्याय दिनुहोस् र भूमि क्षेत्रमा देखेको समस्या समाधान गर्नुहोस्। र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता कति सफल, उहाँले कति राम्रो काम गर्नुभयो, अथवा उहाँ प्रधानमन्त्रीको गुड लिस्टमा कि हट लिस्टमा? खानेपानी मन्त्री प्रदीप यादवको बारेमा पनि चर्चा गर्न चाहन्छु। महिला बालबालिका मन्त्री नवल किशोर शाह पनि राम्रोसँग पर्फर्मेन्स दिन नसक्ने मन्त्रीको रूपमा हेर्न थालिएको छ। उहाँहरूको कार्यशैली कमजोर छ, किन, के कारणले? अन्य मन्त्रीहरूको बारेमा धेरै चर्चा गर्न चाहन्न। राज्यमन्त्रीको भूमिका कमजोर छ, कुनै भूमिकै छैन। मन्त्रालयमा जानुहोस् त, राज्यमन्त्रीहरू त कुर्सीमा बस्ने मात्र, कुनै अधिकार छैन, अधिकार विहीन छन् हाम्रा देशका राज्यमन्त्रीहरू। अब काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ 2083मा, तर काङ्ग्रेसभित्र अहिलेदेखि नै गुटको राजनीति मौलाएको छ। नेतृत्व हत्याउन को को लागि परेका छन्? शेखर कोइराला, गगन थापा अनि शेरबहादुर देउवाको तर्फबाट को को छन्? पूर्णबहादुर खड्का अथवा गगन थापा कसरी जानुभयो शेरबहादुर देउवाको क्याम्पमा? विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ सबै सभापति बन्न चाहनुहुन्छ, त्यो सम्भव छ? अब काङ्ग्रेसमा के होला? गुटै गुट छ, झगडै झगडा छ भित्री रूपमा, सत्ता ठुलो भएर बाहिर आउन मात्र बाँकी छ। बुसको आगो जस्तै गरी कङ्ग्रेसमा महाधिवेशनको मुखमा जे पनि हुन सक्छ। विवादहरू देखिन थालेको छ नेतृत्वलाई लिएर, होडबाजी छ नेतृत्वमा। अनि सहकारी ठगी प्रकरणमा हामीले बारम्बार भनेका छौँ, ऋषिकेश पोखरेलमाथि किन कारबाही भएन? तर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी धर्मपत्नी भने अब कारवाहीमा पर्ने पक्का भएको छ। अञ्जला कोइराला सहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। ऋषिकेश पोखरेल भन्नुहुन्थ्यो कुनै गल्ती छैन, तर देखियो नि त गल्ती त। सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता देखियो, श्रीमतीको देखेपछि अब श्रीमानको चाहिँ के होला? आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ। मोरङ जिल्लाको उमा गौरी कृषि सहकारी संस्थामा भएको ठगी प्रकरणमा अब धेरैको नाम बाहिर आएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहन्नौँ, तर धनराज गुरुङको नाम पनि बाहिर आएको छ, काङ्ग्रेसको उपसभापति। उहाँको पूर्व पत्नीलाई पनि अब रेड कर्नर नोटिस जारी भएको छ। यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। देशभरि आज दिनभरि कहाँ कहाँ के के भयो, आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र देशको राजनीतिको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, अब संविधान संशोधनको कुरा गर्दाखेरि देशमा कहिले होला संविधान संशोधनमा सहमति, त्यो हेर्न बाँकी छ। म केही समयको विश्रामपछि आउनेछु।